Now you are watching Defense Health YouTube channel. Please like, share and subscribe it.
आज म हजुरको सामु मानिस स्वस्थ रहनको लागि अति आवश्यक पर्ने डिफेन्सी खाद्य पोषणको बारेमा चर्चा गर्न गइरहेको छु। डिफेन्सी हेल्थ कम्पनीले उत्पादित गरेको वस्तुहरूमध्ये डिफेन्सी गानोडर्माको बारेमा यहाँ प्रस्तुत गर्नेछु। गानोडर्मा एक प्रकारको रातो च्याउ हो। च्याउ भन्ने बित्तिकै आम मानिसहरूमा यसलाई सामान्य विषयमा नै मानिन्छ। यसको वास्तविक महत्त्व तथा फाइदाहरूलाई बुझ्न सकिरहेको पनि छैनन् भन्न सकिन्छ। हुन त च्याउ यति किसिमका छन् भन्न सकिन्न, तर अहिलेको समयावधिसम्म आउँदा संसारमा च्याउ करिब 38,000 प्रजातिका पाइन्छन्, जसमध्ये विषादीयुक्त करिब 36,000 प्रजातिका छन् भने करिब 2,000 प्रजातिका खान योग्य छन्। खान योग्य मध्ये करिब 200 प्रजातिका औषधि गुण भएका छन्। यो संसारमा करिब 80 प्रजातिका रातो च्याउहरू अर्थात् गानोडर्मा छन्, जसमध्ये 6 प्रकारका औषधि गुण भएका छन्। औषधि गुणहरू भएका रातो च्याउमध्ये मानव स्वास्थ्यलाई अति आवश्यक पर्ने पोषक तत्त्व प्रचुर मात्रामा पाइएकाले लुसिडियम प्रजातिको सबैभन्दा उत्कृष्ट मानिन्छ। यो काठमा उम्रने ढुसी प्रजातिको एक दुर्लभ बिरुवा हो। सामान्यतया नेपालमा यसलाई रातो च्याउ भनेर चिनिन्छ। यसलाई विभिन्न देशमा विभिन्न नामले चिन्ने गरिन्छ। जस्तै ऋषिमुनिहरूले पत्ता लगाएको हो भनेर जापानमा यसलाई ऋषि अथवा रेजी भनेर चिनिन्छ। चीनमा यसलाई लिन्जी भनेर चिनिन्छ। लिन्जीको अर्थ हुन्छ दीर्घायु अथवा लामो आयु। यसैगरी कोरियामा यसलाई याङजी भनेर चिनिन्छ। सामान्य बोलीचालीमा यसलाई रेड मसरुम भनेर चिनिन्छ भने यसको वैज्ञानिक नाम गानोडर्मा लुसिडियम हो। हालसम्म नेपालमा यस उत्कृष्ट लुसिडियम प्रजातिको रातो च्याउ डिफेन्सी हेल्थ इन्टरनेसनल प्राइभेट लिमिटेडले बजारमा उपलब्ध गराएको छ। रातो च्याउलाई डिफेन्सी हेल्थ कम्पनीले डिफेन्सी गानोडर्मा नामाकरण गरी बजारीकरण गरेको छ। विस्तार गरौँ गानोडर्माको इतिहासबाटै। रातो च्याउ। रातो च्याउ प्राचीन कालदेखि नै प्रयोगमा ल्याइएको भए तापनि यसलाई यकिनको साथमा यहाँबाट सुरुवात भयो भन्ने सत्य तथ्य कुनै पनि आधार भन्ने छैन। यसलाई सर्वप्रथम यो देशबाट सुरुवात भयो भन्ने विषय दोधारमा नै हुन सक्छ। जस्तै नेपाल, भारत, चीन, जापान आदि देशहरूले सुरुवात हाम्रो देशबाट सुरु भएको भन्ने यसलाई दाबीका साथ भन्न सकेको छैनन्। तर पनि सबै देशहरूले गानोडर्माको विषयमा आफ्नो विचार दिएको भने अवश्य पाइन्छ। केही सत्य तथ्य आधारलाई मान्ने हो भने वा केही मानिसहरूको भनाइलाई मान्ने हो भने सर्वप्रथम यो चीनबाट प्रयोगमा ल्याइएको पाइएको पाइन्छ। जस्तै चीनमा यसलाई प्राचीन कला मठ मन्दिरमा तथा विभिन्न ठाउँहरूमा यसलाई देखाइएको वा कुँदेर राखेको पाइन्छ। केही ठाउँमा चीनको यसलाई शुभसाइतको लागि पनि आफ्नो घर घरानाहरूमा आफ्नो परम्परा अनुसार सजाइएको वा राखेको पाइन्छ। यसलाई घरहरूमा राख्यो वा खायो भने कोही मानिसहरूलाई पनि रोगहरू नछुने वा दैविक शक्ति घरमा नलाग्ने भन्ने जस्ता किंवदन्तीहरू पनि सुन्न पाइन्छ। केही मानिसहरूको आधारलाई मान्ने हो भने यो रातो च्याउ चीनका भुरे राजा अथवा ससाना राज्यका राजाहरूले खाएको पाइन्छ। सो राजाहरूले आफ्नो कामदारहरूलाई विभिन्न ठाउँमा टिप्न पठाउँथे, तर यसको महत्त्व उनीहरूलाई भने भन्दैनथे। राजाहरू आफू खान्थे तर अरू मानिसहरूलाई भने खान नदिने जस्ता किंवदन्तीहरू पनि सुन्न पाइन्छ। मैले डिफेन्सी गानोडर्माको खोज तथा अनुसन्धानको बारेमा केही तथ्यहरू हजुरको सामु प्रस्तुत गर्नेछु। सुरुवात गरौँ। संसारका ऋषिमुनिहरू नखाई नखाई तपस्या लामो समयसम्म गर्दथे। उनीहरूलाई कुनै पनि शारीरिक समस्या देखा पर्दैनथ्यो।
साथै देखा पर्यो भने पनि रातो च्याउलाई औषधिको रूपमा सेवन तथा प्रत्येक दिन उनीहरूले आफू पनि खाने, अरूलाई पनि खुवाउने गर्दथे। चीनका ससाना राज्य राजाहरूले, जस्तै उहाँहरूलाई भुरे राजा भनिन्छ, शारीरिक तन्दुरुस्त साथै दीर्घकालीन जीवन जिउनको लागि दिनौँ प्रयोग गर्दथे। फलस्वरूप सम्पूर्ण सेवन गर्ने मानिसहरूमा शारीरिक क्षमता वृद्धि र शरीरमा सुन्दरता देखा पर्यो। हाल निम्तिएका विभिन्न प्रकारका जटिल दीर्घ डिजेनेरेटिभ रोगहरू, जसलाई हामी नसर्ने रोगहरू भनेर भन्दछौँ, सो आधुनिक स्वास्थ्य विज्ञानले नियन्त्रण गर्न सक्यो तर निराकरण गर्न सकेन। फलस्वरूप विभिन्न विकल्प खोज तथा अनुसन्धान सुरु भए। तथ्य र इतिहासलाई आधार मानी रातो च्याउ अथवा गानोदर्माको अनुसन्धान सुरु भयो। अनुसन्धानकर्ताहरू जस्तै ली सियुजिङ चाइनाका, कार्स्टिन र लिम सियुजिङ वर्तमान अध्ययन अनुसन्धानकर्ताहरू हुनुहुन्छ। उनीहरूले स्वयं आफूहरूले पनि प्रयोग गर्दै जाँदा आफूमा पनि परिवर्तन आएको पाए। साथै आफूले गराएका विभिन्न शारीरिक समस्या भएका र नभएका मानिसहरूमा गरिएको सर्वेक्षण गर्दा रोगहरू बिस्तारै निराकरण भएको पाइयो र निरोगीहरूले अझै आफ्नो शरीरमा अधिक मात्रामा शारीरिक क्षमता वृद्धि विकास भएको पाए। फलस्वरूप अध्ययन तथा अनुसन्धान बढ्दै जाँदा मानिसलाई आवश्यक पर्ने साथै रोगहरूसँग लड्न सक्ने विभिन्न पोषक तत्त्वहरू अत्याधिक मात्रामा यसमा पाइयो, जसको कारणले गर्दा यसलाई जडीबुटीको राजा अथवा किङ अफ हर्ब्स भनेर पनि नामाकरण गरियो। रातो च्याउको खोज अनुसन्धानले भेटाएका केही रातो च्याउमा पाइने सक्रिय तत्त्वहरू जस्तै पोलिसेकेराइड्स, गानोडरिक एसिड, गानोडरिक इसेन्स, जैविक जर्मानियम, एडिनोसिन, ट्राइटरपेनोइड, विभिन्न प्रकारका खनिज पदार्थ तथा भिटामिनहरू, प्रोटिन, कार्बोहाइड्रेट र नेचुरल किलर सेल्स आदि तत्त्वहरू यसमा पाइयो। यस्ता अध्ययन तथा अनुसन्धानहरू अझै थप भइरहेका छन् र हुँदै जानेछन्। केही आधारहरू भने मैले हजुरलाई यहाँ प्रस्तुत गरेको छु। पक्कै पनि हजुरलाई यसले ठुलो टेवा पुग्नेछ भन्ने पूर्ण विश्वस्त गरेको छु। गानोदर्मा अर्थात् रातो च्याउ, यसको बारेमा फाइदाहरू धेरै छन्, जसको फाइदाहरू मैले यो भिडियो मात्र समेट्न सक्दैन होला। हजुरलाई यसको फाइदाबारे धेरै भिडियोहरू बनाउने कोसिस गर्नेछु। गानोडर्माको फाइदाभन्दा जान्नुभन्दा अगाडि गानोडर्मा पाइने सक्रिय एलिमेन्टहरूको बारेमा चर्चा गरौँ। गानोडर्मामा पाइने सक्रिय तत्त्वहरू धेरै छन्। करिब खोज अनुसन्धानबाट भन्दा 200 देखि 300 भन्दा बढी मानव शरीरलाई आवश्यक पर्ने सक्रिय तत्त्वहरू गानोडर्मा पाइन्छ, जसको कारणले गानोडर्मालाई जडीबुटीको राजा भनेर पनि भनिन्छ। गानोडर्मामा पाइने धेरै तत्त्वहरूमध्ये पोलिसेकेराइड्सको बारेमा यहाँहरूलाई प्रस्तुत गर्नेछु। भन्नुपर्दा पोलिसेकेराइड्स हामीले दैनिक खाने सम्पूर्ण खानाहरूमा चाहिँ पाइने गर्दछ, तर पनि गानोडर्मामा पोलिसेकेराइड्सको मात्रा प्रचुर मात्रामा पाइने हुँदा यसलाई व्यापक रूपमा प्रयोग गरेको पाइन्छ। सर्वप्रथम गानोडर्मामा भएको पोलिसेकेराइड्सको बारेमा फाइदाबारे सन् 1804मा अनुसन्धान भएको थियो। खोज अनुसन्धानबाट गानोडर्मामा रहेको पोलिसेकेराइड्सले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गराई विभिन्न किसिमका भाइरसहरूबाट लड्न मद्दत गर्दछ भनी प्रमाणित गरेका थिए। त्यस्तै गरी शरीरको रगतमा भएको टी र बी लिम्फोसाइट्सहरूलाई पनि बढाउन मद्दत गर्दछ भन्ने प्रमाणित भएको थियो। यस्तै खोज अनुसन्धान बढ्दै जाँदा गानोडर्मामा भएको पोलिसेकेराइड्सले शरीरका कोशिकाहरूलाई चाहिँ शक्ति प्रदान गरी ती कोशिकाहरूमा भएका विकार तत्त्वहरूलाई बाहिर फाल्न मद्दत गर्दछ। साथै सम्पूर्ण कोशिकाहरूलाई चाहिँ शुद्धिकरण गर्ने गर्दछ। पोलिसेकेराइड्स नै किन आवश्यक पर्यो भन्ने सायद हजुरलाई मनमा जिज्ञासा लाग्न सक्छ। पोलिसेकेराइड्स मैले भनिसके दैनिक हामीले खाने खानामा पनि पाइन्छ, त्यस्तै गरी गानोडर्मामा पनि पोलिसेकेराइड पाइन्छ। तर त्योभन्दा पनि अचम्मको कुरा के छ भने शरीरका कोशिकाहरूले चाहिँ पोलिसेकेराइड्स उत्पादन गर्ने गर्दछन्।
अझै भन्नुपर्दा शरीरको कोशिकाहरूको पनि भित्र भएको गोल्गी एपारेटस अथवा गोल्गी बडीले चाहिँ पोलिसेकेराइड्स उत्पादन गर्ने गर्दछ, जुन पोलिसेकेराइड्स शरीरले पर्याप्त मात्रामा उत्पादन गर्दैन र फलस्वरूप हामीलाई हाम्रो शरीरमा विभिन्न प्रकारका विकारहरू सङ्कलन हुन जान्छन्। फलस्वरूप हामीलाई विभिन्न प्रकारका दीर्घ रोगहरू अथवा दीर्घ समस्याहरू हाम्रो शरीरमा देखा पर्न जान्छ र त्यही शरीरले उत्पादन गर्न नसकेको पोलिसेकेराइड्स बाह्यबाट परिपूर्ति गरी सो शरीरलाई निको बनाउनको लागि अथवा शरीरलाई राम्रो बनाउनको लागि, शरीरको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि पोलिसेकेराइड्स गानोडर्माको माध्यमबाट लिने गरिन्छ। पोलिसेकेराइड्सको लागि हजुरहरूले गानोडर्मा नै लिनुपर्छ भन्ने चाहिँ होइन, विभिन्न खानाहरूबाट चाहिँ हजुरले पोलिसेकेराइड्स पाउनुहुनेछ। तर पनि गानोडर्मा पोलिसेकेराइड्सको मात्रा प्रचुर मात्रामा पाइने भएकोले गानोडर्मा व्यापक रूपमा प्रयोग गरिन्छ। हाल नेपालमा भित्रिएका विभिन्न गानोडर्माहरूमध्ये 10% पोलिसेकेराइड्सदेखि 40% पोलिसेकेराइड्ससम्म भएका गानोडर्माहरू बजारमा पाइने गर्दछ। सो मध्ये डिफेन्सी हेल्थ इन्टरनेसनल कम्पनीले बजारमा ल्याएको गानोडर्मा भने 40% पोलिसेकेराइड्स भएको गानोडर्मा हो। त्यसैले हजुरले डिफेन्सी गानोडर्मालाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। गानोडर्मामा पाइने अर्ग्यानिक जर्मानियमको बारेमा प्रस्तुत गर्नेछु। अर्ग्यानिक जर्मानियम एउटा शक्तिशाली एन्टिअक्सिडेन्टको स्रोत हो। यो सर्वप्रथम 1886मा जर्मनका केही वैज्ञानिकहरूले विभिन्न खाना, कोइला र पृथ्वीको क्रस्ट क्षेत्रमा पाएका थिए र यसको नाम फलस्वरूप अर्ग्यानिक जर्मानियम राख्न गइयो। अर्ग्यानिक जर्मानियमले मानव स्वास्थ्यमा धेरै फाइदाहरू पुर्याउँदछ, जस्तै रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्दछ, रगतको कार्यको सञ्चालनमा राम्रो गर्दछ, शरीरको कोशिकाहरूलाई शक्ति प्रदान गर्दछ, शरीरमा भएको हानिकारक धातुहरूलाई बाहिर फाल्दछ। यसको सबैभन्दा राम्रो काम भनेको शरीरमा भएको फ्री रेडिकल्स वा विषादीलाई फाल्ने गर्दछ। अर्ग्यानिक जर्मानियमहरूले शरीरको रगतमा पर्याप्त मात्रामा अक्सिजन पुर्याई शरीरमा क्यान्सर सेल उत्पादनमा नियन्त्रण गर्दछ र अर्ग्यानिक जर्मानियम जेङसेङमा भन्दा गानोडर्मामा 5 देखि 8% बढी हुन्छ। जापानिज अनुसन्धानकर्ता डाक्टर असाईको अनुसार गानोडर्मामा रहेको अर्ग्यानिक जर्मानियम क्यान्सरको लागि सबैभन्दा उपयोगी भनी भनेका छन्। साथै उहाँले बाथको लागि, कोलेस्ट्रोल लेभल नियन्त्रणको लागि, शरीरको दुखाइहरूको लागि पनि उपयोगी छ भनी भनेका छन्। त्यस्तै गरी the journal of अर्थोमोलिकुलर मेडिसिनका अनुसार यसले शरीरमा नेचुरल किलर सेललाई एक्टिभ गर्दछ, साथै विभिन्न भाइरल समस्याहरूलाई नियन्त्रण गर्न मद्दत गर्दछ। साथै मुटुको समस्या, हाइपरटेन्सनको समस्या, विभिन्न क्यान्सरहरूको समस्या र रगतमा सुगरको मात्रा नियन्त्रण गर्दछ। यसैले जीवनभरि स्वस्थ भई जिउनको लागि हजुरहरूले डिफेन्सी गानोडर्मा लिन सक्नुहुनेछ। एडिनोसिनको फाइदाबारे हजुरलाई पक्कै पनि अवगत होला। विशेष गरी एडिनोसिनको फाइदाबारे विभिन्न स्वास्थ्य सङ्घ संस्थामा कार्यरत व्यक्तिहरू तथा स्वस्थ जीवनशैली अपनाउनुपर्छ भन्ने व्यक्तिहरूबाट सुन्नुभएको होला। एडिनोसिन हाम्रो शरीरको कोशिकाहरूले उत्पादन गर्ने एउटा अर्ग्यानिक कम्पाउन्ड हो, जुन एडिनोसिनले शरीरको न्युरोट्रान्समिटर डोपामाइनलाई सक्रिय बनाई मानव स्वास्थ्यलाई स्वस्थ राख्न मद्दत गर्दछ र यसले हामीलाई खुसी बनाउन पनि मद्दत गर्दछ। गानोडर्मामा भएको एडिनोसिन वा शरीरमा भएको एडिनोसिनले ट्राइफोस्फेटसँग प्रतिक्रिया गरी एडिनोसिन ट्राइफोस्फेट बनाउँदछ, जसलाई हामी एटिपी भनिन्छ, जुन एटिपी एक प्रकारको शक्तिको स्रोत हो, जसलाई विभिन्न शरीरको अङ्ग बिग्रिँदा प्रयोग गर्न सकिन्छ, जस्तै किडनी फेलियर, साथै हाई ब्लड प्रेसर, फोक्सोको समस्या, मोटोपन घटाउन, ट्युमर, क्यान्सर, मुटुको समस्या, शरीरका विभिन्न दुखाइहरू, मानसिक अथवा दिमागी समस्याहरू, विभिन्न भाइरल समस्याहरू, विशेष गरी हेपाटाइटिस सी भाइरसको लागि उपयोगी मानिन्छ, सुगरको समस्याहरूको लागि र आरामदायी सुत्नको लागि चाहिँ एडिनोसिन विशेष गरी प्रयोग गरिन्छ। धेरै खोज अनुसन्धानले विशेष गरी गानोडर्मा भएको एडिनोसिन फोक्सोको क्यान्सरको लागि उपयोगी छ भनी भनेका छन्। साथै यसले शरीरको डोपामाइनलाई रिलिज गर्ने क्षमता भएको कारणले मानव स्वास्थ्यमा ठूलो फाइदा पुर्याउने भनी भनेका छन्। यसकारण हजुरले डिफेन्सी गानोडर्मा लिनुहोस् र निरोगी भई जीवनभर जिउनुहोस्।
ट्राइटरपेनोइड्सको चर्चा गर्नेछौँ। गानोडर्मा पाइने सक्रिय तत्त्व, प्रमुख सक्रिय तत्त्व ट्राइटरपेनोइड्सको बारेमा। ट्राइटरपेनोइड्स गानोडर्माको सबैभन्दा महत्त्वपूर्ण सक्रिय बायोएक्टिभ कम्पाउन्ड हो। जब गानोडर्मामा भएको ट्राइटरपेनोइड पानीमा घुलनशील हुन्छ अथवा हाम्रो शरीरले खान्छौँ, गानोडर्मा खाइसकेपछि हाम्रो शरीरमा भएको पानी अथवा पानी पिउँछौँ अथवा शरीरमा भएको पानीमा तरल पदार्थमा यो ट्राइटरपेनोइड घुल्दछ। घुलिसकेपछि ganoderic acid B, ganoderic acid C, ganoderic acid E, ganopsoric acid A जस्ता कम्पाउन्डहरू बन्दछन्। यसरी बुझ्न सक्छौँ कि हामीले गानोडर्माको प्रमुख सक्रिय तत्त्वहरू पोलिसेकेराइड्स, एडिनोसिन, ट्राइटरपेनोइड्स, गानोडरिक एसिड र अर्ग्यानिक जर्मानियम भनेर चाहिँ सुनिरहेका छौँ अथवा गानोडर्माको प्रमुख तत्त्वहरू भन्दै चाहिँ हामी भनिरहेका हुन्छौँ। यी सक्रिय तत्त्वहरूमध्ये चाहिँ ट्राइटरपेनोइड्स जब ब्रेकडाउन हुन्छ, टुक्रिन्छ र टुक्रिसकेपछि पानीमा घुलनशील र टुक्रिन्छ, टुक्रिसकेपछि चाहिँ गानोडरिक एसिड बन्दछ अथवा गानोडरिक इसेन्स बन्दछ, एक प्रकारको कम्पाउन्ड बन्दछ। ती कम्पाउन्ड एकै ट्राइटरपेनोइड टुक्रेपछि नै बन्ने कम्पाउन्ड हो, तर यसका मुख्य कामहरू चाहिँ बारेमा हामी चर्चा गर्नेछौँ। विशेष गरी ट्राइटरपेनोइड्स अथवा गानोडरिक एसिडले शरीरमा भएका कोशिकाहरूलाई बलियो बनाउँदछ र शरीरमा भएका विभिन्न मांसपेशीहरूलाई बिग्रेकाबाट बचाउनलाई र बिग्रेकोलाई पुनर्निर्माणमा भूमिका खेल्दछ। गानोडर्मा धेरैजसो हाइपरटेन्सन अथवा चिडचिडापन, रिसौटीपन जस्ता समस्याहरूको लागि प्रयोग गर्ने, नसाका समस्याहरूलाई, हेपाटाइटिस अथवा कलेजोको समस्याहरूलाई, क्यान्सरहरूको लागि, ल्युकेमियाहरूको लागि अथवा ब्लड क्यान्सरहरूको लागि, मुटुको समस्याको लागि, एचआइभीको लागि, फोक्सोका विभिन्न समस्याहरूको लागि, अल्जाइमर डिजिज रोगहरूको लागि जस्ता अन्य रोगहरूको लागि पनि प्रयोग गरेको पाइन्छ। गानोडर्माको दैनिक सेवनले मानिसहरूलाई दीर्घायु प्रदान गर्न पनि मद्दत गर्दछ। गानोडर्मामा भएको ट्राइटरपेनोइड्स निरन्तर रूपमा सेवन गर्नाले शरीरमा हुने अक्सिडेटिभ स्ट्रेस को कारणले उत्पन्न हुने विभिन्न फ्री रेडिकल्स अथवा विषादीहरूलाई न्युट्रलाइज गरी शरीरलाई शुद्धिकरण गर्न मद्दत गर्दछ। अब हजुरलाई अक्सिडेटिभ स्ट्रेस भनेको के हो भनेर चाहिँ बुझ्नुहुन्न भने चाहिँ शरीरमा पर्याप्त मात्रामा अक्सिजनको कमी भई अथवा अक्सिजनको मात्रा बढी भई शरीरमा विभिन्न नकारात्मक चिजहरू उत्पन्न हुन्छन्, जो फ्री रेडिकल्स बन्नमा मद्दत गर्दछ। मेडिकल भाषामा अथवा आधुनिक चिकित्साको भाषामा चाहिँ फ्री रेडिकल्स भनिन्छ, हाम्रो भाषामा, हाम्रो गाउँघरको भाषामा विषादी भन्नेला, त्यो उत्पन्न हुन जान्छ। त्यो अक्सिडेटिभ स्ट्रेस कसरी शरीरमा हुन्छ भनेर चाहिँ हजुरले व्याख्या गर्न सकिँदैन भने चाहिँ हजुरले इक्जाम्पललाई, उदाहरणलाई यो बुझ्नुहोस् कि हजुरले बिहान स्याउ खाँदै हुनुहुन्छ भने स्याउ काट्नुहोस्, काटिसकेपछि त्यसलाई छोडिदिनुहोस्, त्यत्तिकै काटेर चाहिँ या घाममा छोडिदिनुहोस् या भित्र कतै छोडिदिनुहोस्।
घाम नलागेको ठाउँमा छोडिदिनुहोस्। तब त्यो के हुन्छ भने केही घन्टापछि त्यो निला निला भएर जाँदै जान्छ। त्यो भनेको अब अक्सिजनको मद्दतले त्यो स्याउ चाहिँ अब कुहिन सुरु गर्छ। अथवा यो स्याउको पनि उदाहरणलाई तपाईँलाई गाह्रो पर्छ भने चाहिँ के भनेर बुझ्नुहोस् भने, जब तपाईँले फलामलाई घरभन्दा बाहिर फाल्नुहुन्छ, एक दिन दुई दिन फाल्नुहुन्छ, तब त्यहाँ खिया लाग्न सुरु गर्छ र अनि त्यो फलाम कुहिँदै जान्छ। अर्थात् भन्नुको अर्थात् यस्तो अक्सिडेटिभ स्ट्रेस भनेको यस्तो चिज हो जो चिजले त्यत्रो भयङ्कर बलियो भनेर चिनिएको पनि फलामलाई पनि नष्ट गर्न सक्छ। त्यो प्रक्रिया पनि हाम्रो शरीरमा दिनानुदिन चलिरहेको हुन्छ। त्यस कारणले यो अक्सिडेटिभ स्ट्रेसको कारणले उत्पन्न भएका विभिन्न विषादीहरूलाई चाहिँ शरीरबाट फाल्ने काम गर्दछ। त्यस्तै गरी गानोडर्मा भएको ट्राइटरपेनोइड्स अथवा गानोडरिक एसिडले हाम्रो शरीरमा भएका विभिन्न गुणहरूलाई, शरीरमा भएका विभिन्न शक्तिहरूलाई चाहिँ ऊर्जा गर्ने अथवा शक्ति दिने काम गर्दछ। यस्ता शक्ति दिने कामहरू जस्तै एन्टी क्यान्सर, शरीरमा भएका क्यान्सर सेलहरूलाई मार्दै जानु, एन्टी एचआइभीलाई निराकरण गर्दै जानु, anti angiogenic, immunomodulatory, antioxidant, anti androgenic, anti hepatitis B, anti microbioactives र एन्टी कम्प्लिमेन्ट्री जस्ता यसमा गुणहरू हुन्छन्। खोज अनुसन्धान बढ्दै जाँदा हाल यो ट्राइटरपेनोइड्स विभिन्न फार्मेसीहरूले अर्थात् आधुनिक चिकित्सा प्रणालीमा जुन औषधिहरू प्रयोग गरिन्छ ती बनाउँदाखेरि चाहिँ यो ट्राइटरपेनोइड्स तथा गानोडोरिक एसिडको मात्रा प्रयोग गरिएको पाइन्छ। साथै यसको दैनिक सेवनले मोटोपन घटाउन, प्रोस्टेटको क्यान्सरलाई कम गर्न, शरीरमा भएका न्युरोनहरूको रक्षा गर्न वा बिग्रिन नदिन, शरीरको छालालाई बलियो बनाउन, सुगरको मात्रा, थाइरोइडको मात्रा नियन्त्रण गर्न, शरीरको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गराई शरीरलाई रक्षा गर्न मद्दत गर्दछ। यसैले हजुरहरूले हाम्रो डिफेन्सी हेल्थले उत्पादन गरेको डिफेन्सी गानोडर्मा लिनुहोस्, जसमा करिब 5% ट्राइटरपेनोइड्स तथा एडिनोसिन रहेको छ। म बारम्बार भनेको छु, 5% जति ट्राइटरपेनोइड्स तथा एडिनोसिन रहेको छ। यदि हजुरले यो डिफेन्सी गानोडर्मा लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
गानोडर्मा लिनु पूर्व अपनाउनु पर्ने सावधानीको बारेमा चर्चा गर्नेछु। भनिन्छ नि, जहाँ सकारात्मक हुन्छ त्यहाँ नकारात्मक पनि हुन्छ, जहाँ सत्य हुन्छ त्यहाँ असत्य पनि हुन सक्छ, जहाँ ठिक हुन्छ त्यहाँ बेठिक पनि हुन सक्छ, जहाँ जित हुन्छ त्यहाँ पराजय पनि हुन सक्छ। यही भनाइलाई उद्धत गर्दै गानोडर्माको फाइदा जति राम्रा छन्, यस्तै गानोडर्मा लिनु पूर्व अपनाउनु पर्ने सावधानीहरू पनि छन्। ती निम्नहरू छन्। 1, गर्भवती महिलाले यसलाई सेवन पूर्व सावधानी लिनुपर्छ, किनकि यसमा यस्ता सक्रिय तत्त्वहरू छन् जसको सेवनले गर्भवती महिलामा रगतमा कमी आउनुको साथै बच्चा खेर फाल्नमा मद्दत पुग्न सक्छ। 2, स्तनपान वा दुध चुसाउँदै गरेको महिलाले यसलाई सेवन पूर्व सावधानी लिनुपर्छ, किनकि यसमा यस्ता सक्रिय तत्त्वहरू छन् जसको सेवनले दुध उत्पादनमा कमी आउन सक्दछ। 3, रजस्वला भएको महिलाले यसलाई सेवन पूर्व सावधानी अपनाउनुपर्छ, किनकि यसमा यस्ता सक्रिय तत्त्वहरू छन् जसको सेवनले शरीरमा रगत उत्पादनमा कमी हुन सक्छ। 4, मुटुको धड्कन सम्बन्धी समस्या भएकाहरूले यो लिनु पूर्व सावधानी अपनाउनुपर्छ, किनकि यसमा यस्ता सक्रिय तत्त्वहरू छन् जसको सेवनले मुटुको धड्कनमा फेरबदल पर्न सक्छ। 5, हर्मोन सम्बन्धी क्यान्सर जस्तै स्तन क्यान्सर, पाठेघर क्यान्सर, अन्डाशयको क्यान्सर र प्रोस्टेटको क्यान्सर भएकाहरूले यसलाई लिनु पूर्व सावधानी लिनुपर्छ, किनकि यसमा यस्ता सक्रिय तत्त्वहरू छन् जसको सेवनले हर्मोन उत्पादनमा मद्दत गर्दछ।
नम्बर 6, ससाना बालबालिकाहरू जस्तै करिब 10 वर्ष मुनिका बालबालिकाहरूलाई सानो खुराक वा डोजमा खुवाउनु पर्दछ। 7, कुनै पनि अपरेसन गर्नु 15 दिनदेखि 1 महिना अघि र अपरेसन गर्नु पछिको 15 दिनदेखि 1 महिनापछि मात्र यसलाई लिनुपर्दछ। नम्बर 8, अङ्ग प्रत्यारोपण गरेकोले यो लिन हुँदैन, किनकि यसमा यस्ता सक्रिय तत्त्वहरू छन् जसले शरीरको पुनः यस्ता अङ्गहरू निर्माण गर्न मद्दत गर्दछ। 9, किडनी फेल र कलेजो बिग्रिएको अवस्थामा यसलाई लिनु हुँदैन, किनकि यसमा प्रोटिन र पोटासियमको मात्रा बढी हुन्छ। तर प्रोटिन र सोडियमको मात्रा मिलाएर उत्पादन गरिएको छ भने यो लिँदा सबैभन्दा राम्रो हुन्छ। यो सावधानीमा भने डिफेन्सी गानोडर्मा पर्दैन, किनकि यो शुद्धता मिलाएर बनाइएको छ। अन्य गानोडर्मा लिँदा भने प्रोटिनको मात्रा हेरेर मात्र लिनुहोस् अथवा प्रोटिनको मात्रा उल्लेखित छैन भने नलिँदा राम्रो हुन्छ। 10, अटो इम्युन डिजिज जस्तै युरिक एसिड बाथ भएकाहरूले भने यो नलिँदा राम्रो हुन्छ, किनकि यसमा प्रोटिन साथै एडोनोसिन जस्ता सक्रिय तत्त्वहरू हुन्छ जसले दुखाइलाई झनै बढावा दिन्छ अथवा झन बढी दुखाइ हुन सक्छ। 11, गानोडर्मा प्रयोग गर्दै जाँदा शरीरलाई गानोडर्माका सक्रिय तत्त्वहरू परिपूर्ति भएमा वा यसको डोज खुराक बढी भएमा रिगाटा लाग्ने, प्रेसर लो हुने, वाकवाकी लाग्ने, घाँटी खसखस हुने, निद्रा नपर्ने, रगतमा भएको आरबिसी रातो रक्तकोष, डब्लुबिसी सेता रक्तकोष, प्लेटलेट्सहरूमध्ये कुनै एकमा वा सबैमा कमी आउने हुन सक्छ। यस्ता लक्षण आउन सक्छन्। सो पश्चात भने 15 देखि 2 महिनासम्म यसलाई नलिँदा राम्रो हुन्छ। फेरि पुनः सो समय पश्चात चाहिँ लिन सक्नुहुनेछ। 12, हाम्रो बजारमा प्रशोधन वा शुद्ध गरिएको र अप्रशोधन वा शुद्ध नगरेको गानोडर्मा पाइन्छ। यदि हजुरले शुद्ध नगरेको गानोडर्मा खानुहुन्छ भने विशेष सावधानी वा सल्लाह अनुसार मात्र लिनुहोला। यसैले डिफेन्सी गानोडर्मा लिनुहोस्, किनकि यो शुद्धिकरण वा एक्सट्र्याक्ट बनाइएको छ र हाल बजारमा आएकाहरूमध्ये उत्कृष्ट क्वालिटी वा गुणस्तरीयको छ। धन्यवाद। थप जानकारीहरू हजुरले अर्को भिडियोमा पक्कै पनि पाउनुहुनेछ। यसैले हाम्रो युट्युब च्यानल डिफेन्सी हेल्थलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरलाई आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आजलाई भने यो भिडियोबाट मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, शुभ स्वास्थ्य।